यस वर्षको तिहारमा सयपत्री तथा मखमली फूल आयात नहुने भएको छ। पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार माग अनुसार पर्याप्त उत्पादन भएकोले यस वर्षको तिहारमा भारत लगायतका मुलुकबाट फूल आयात नगर्नुपर्ने भएको हो। स्वदेशमै पर्याप्त उत्पादन भएकोले नेपाली फूलको प्रवर्धन गर्न तिहारलाई लक्षित गरी सरकारले सयपत्री र मखमली फूल आयातमा रोक समेत लगाएको छ। प्लास्टिकको फूलहरू आयातमा भने सरकारले केही वर्ष अघिदेखि नै प्रतिबन्ध लगाएको छ। स्थानीय सरकारहरूले पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न विदेशबाट प्लास्टिकका फूल आयातलाई प्रतिबन्ध लगाएका छन्। भारत लगायतका मुलुकबाट फूल आयातमा रोक लगाउने निर्णयले स्वदेशी फूल उत्पादकलाई उत्साहित बनाएको एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठले बताएका छन्। भारत तथा चीनबाट आउने फूलले गर्दा नेपाली उत्पादनले बजार पाउन सकेको छैन। त्यस अनुरूप तिहारलाई लक्षित गरेर अन्य मुलुकबाट आउने फूलमा रोक लगाइएको हो। अध्यक्ष श्रेष्ठले सयपत्री र मखमली फूलमा नेपालबाट आत्मनिर्भर बनाउन पनि यस प्रकारको नियम लगाएको श्रेष्ठको तर्क छ। पछिल्लो समय नेपालमा फूल खेतीमा देखिएको आकर्षणका कारण कुल मागको 80% हिस्सा भने नेपाली फूलको उत्पादनले नै धान्ने देखिएको छ। सयपत्री, मखमली लगायत सबै प्रकारका फूलको योग हो। तर यस वर्ष बाढी तथा पहिरोले गर्दा फूल खेती प्रभावित बनेको छ। विभिन्न जिल्लामा बाढी र पहिरोले गर्दा फूल उत्पादनमा असर परेको छ। यसले उत्पादनमा ह्रास आउन सक्छ। यद्यपि तिहारमा फूलको अभाव भने नहुने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आजको एनपी रिपोर्टमा हामीले नेपालमा पुष्प खेतीको सुरुवात, आन्तरिक उत्पादनको अवस्थाका बारेमा चर्चा गर्नेछौँ। यस अलावा नेपालमा फूल आयात तथा निर्यातको अवस्था, पछिल्लो समय विकास हुँदै आएका फूलका विभिन्न जात, यसको अन्तर्राष्ट्रिय बजारमा मागका आधारमा नेपालमा पुष्प व्यवसायको भविष्यबारे पनि अनुमान गर्नेछौँ। नेपालको कला, संस्कृति, चाडपर्व र धर्मसँग प्रत्यक्ष जोडिएको फूलको व्यापार पछिल्ला वर्षहरूमा बढ्दै आएको छ। फूलको प्रयोग र माग बढे अनुरूप उत्पादन र आयात समेत बढेको छ। आर्थिक वर्ष 2078-79 नेपालमा अघिल्लो आर्थिक वर्षको तुलनामा 30%ले पुष्प व्यवसायमा वृद्धि भएको छ। उक्त आर्थिक वर्ष 2 अर्ब 30 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको थियो। यो वृद्धि दर आर्थिक वर्ष 2079-80 पनि कायम रह्यो। आर्थिक वर्ष 2079-80 3 अर्ब 68 करोड रुपैयाँ बराबरको फूलको कारोबार भयो। यो कारोबार रकम आर्थिक वर्ष 2078-79 को तुलनामा 33.6% को वृद्धि हो। आर्थिक वर्ष 2080-81 भने फूलको कारोबारमा 8.50% ले कमी आएको नेपाल फ्लोरिकल्चर एसोसिएसनको तथ्याङ्कमा उल्लेख छ। उक्त आर्थिक वर्ष 3 अर्ब 37 करोड रुपैयाँ बराबरका फूलको कारोबार भएको थियो। फूलको कारोबारमा वृद्धि भएसँगै आन्तरिक माग बढ्दा कतिपय अवस्थामा आयातले पूर्ति गर्नुपर्ने बाध्यता छ। स्वदेशमा उत्पादन नहुने फूलको माग भने आयात मार्फत पूर्ति गरिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 2 करोड 13 लाख रुपैयाँ बराबरका फूल नेपालबाट विभिन्न मुलुकमा निर्यात भएको छ। उक्त आर्थिक वर्ष 12 करोड 71 लाख रुपैयाँ बराबरका फूल भने विभिन्न मुलुकबाट आयात गरिएको छ। तिहारमै धेरै खपत हुन्छ सयपत्री र मखमली फूल। तिहार पर्व सुरु हुन केही दिन मात्रै बाँकी छ। यति बेला किसान फूल टिप्न र माला उन्न सुरसारमा लागेका छन्। एसोसिएसनका अध्यक्ष श्रेष्ठका अनुसार यस वर्षको तिहारका लागि सयपत्री, मखमली, गोदावरी लगायतका फूलका मालामा नेपाल आत्मनिर्भर छ। यस वर्ष बजारमा सयपत्री माला 1 मिटरको थोक मूल्य 75 रुपैयाँ र खुद्रा मूल्य 125 देखि 150 रुपैयाँसम्म पर्ने एसोसिएसनको आकलन छ। यस्तै मखमली फूलको मालाको मूल्य थोकमा 45 र खुद्रामा 60 देखि 70 रुपैयाँ पर्ने देखिएको छ। विभिन्न फूलहरू मिलाएर उनीहरूको मिश्रित मालाको भने होलसेल मूल्य 300 र खुद्रा मूल्य 500 रुपैयाँसम्म पर्न जाने एसोसिएसनका अध्यक्ष श्रेष्ठ बताउँछन्। यस्तै गोदावरी फूलको मालामा भने 1000 रुपैयाँबाट सुरु भएर 3000 रुपैयाँसम्म तय हुने अनुमान छ। एसोसिएसनका अनुसार नेपालमा हरेक वर्ष पुष्प खेती फैलिँदै गएको छ। खेती र उत्पादन बढेसँगै पुष्प कारोबार पनि वृद्धि भइरहेको छ। नेपालमा अहिले करिब 44,000 भन्दा बढी घर परिवार पुष्प खेती र व्यवसायमा संलग्न छन्। आयात निर्यातका मुख्य बजार। यस वर्ष नेपालबाट Japan, Hong Kong, America, Australia, Qatar, Canada, UAE, माल्टामा पुष्प तथा पुष्पजन्य वस्तुहरू बल्ब, ट्युबर रुट्स, क्रम, राइजोम्स, जीवित बिरुवाहरू, ड्राई फ्लावर, फ्रेस फ्लावर्स निर्यात भइरहेको छ। भारत सहित तेस्रो मुलुकमा समेत निर्यात बढ्दा आयात बिस्तारै घट्दै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2081-82मा अघिल्लो वर्षको तुलनामा 54.27% आयातमा कमी आएको छ। नेपालमा आयात हुने पुष्प तथा पुष्पजन्य वस्तुहरूमा मुख्य गरी जीवित बिरुवाहरू, live plant, unrooted cutting and slip रहेको छ भने विभिन्न पुष्पको बिउ बिजनहरू, फ्रेस कट फ्लावरहरू, बल्ब, ट्युबर, ट्युबर रुट्स लगायत बढी छ। पुष्प तथा पुष्पजन्य वस्तुहरू बढी आयात हुने देशहरूमा Bharat, Netherland, Vietnam, America, Egypt, Uganda, Belgium, Italy, UAE, Taiwan, Israel रहेका छन्। वर्षाका कारण ठूलो क्षति। वर्षा र बाढी पहिरोका कारण यस वर्ष पुष्प व्यवसायले ठूलो क्षति बेहोर्नु परेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर जानुका पण्डितले जानकारी दिए। यद्यपि पुष्प व्यवसायमा वर्षाले पुर्याएको क्षतिको यकिन विवरण भने आएको छैन। अत्याधिक वर्षा भएका कारण यस वर्ष पनि पुष्प व्यवसायमा करोडौंको क्षति भएको अनुमान गरिएको छ। वर्षाले सबैभन्दा बढी सयपत्री फूल उत्पादनमा क्षति गरेको छ। काठमाडौँ उपत्यका सहित काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा, मकवानपुर, धादिङ, चितवन, झापा, इलाम, धनकुटा, पाँचथर, कास्की, स्याङ्जामा धेरै फूल उत्पादन हुन्छ। साथै बाँके, पाल्पा, रामेछाप, सुनसरी, मोरङ, धनुषा, सर्लाही, सप्तरी, सिरहा, रूपन्देही, तनहु, दाङ र कैलाली पनि धेरै फूल उत्पादन हुने जिल्लामा पर्छन्। पुष्प व्यवसायको इतिहास। नेपालमा विक्रम सम्वत 2011 सालदेखि पुष्प खेती सुरु भएको हो। त्यसपछि भने पुष्प खेतीले बिस्तारै लय समात्दै गए पनि अपेक्षा अनुसारको विस्तार भने हुन सकेन। पुष्प खेती सुरु भएको झन्डै 4 दशकपछि 2049 सालमा आइपुग्दा नर्सरी व्यवसायको संख्या 80 पुगेको छ। 2049 सालमा संस्थागत रूपमा फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना भए पश्चात मात्र पुष्पको व्यावसायिक विकास, विस्तार र प्रवर्धनले गति लिएको हो। हाल बढ्दो सहरीकरणको विकास तथा विस्तारसँगै साथै प्रदेशका मुख्य सहरहरू लगायतका अन्य क्षेत्रमा पुष्प व्यवसाय फैलिँदै गएको छ। अहिले 270 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको एसोसिएसनको तथ्याङ्क छ। नेपालमा हाल 1235 भन्दा बढी नर्सरी, कट फ्लावर उत्पादक, कट फ्लावर खुद्रा व्यवसायी, पुष्पथोक व्यवसायी, इनपुट सप्लायर्स र लुज फ्लावर उत्पादक पुष्प व्यवसायीहरू छन्। यिनीहरूमध्ये नर्सरीको संख्या 540 रहेको छ। पुष्प व्यवसायमा अनुमानित 8 अर्ब 83 करोड रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 53,500 भन्दा बढीले रोजगारी पाएका छन्।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.